ल आज चाहिँ फेरि पानी परेको मौसम छ यस्तो, हामी चाहिँ जाँदैछौँ है। ल यो चिसो छ नि, यो ओछ्याएको भन्छ नि त यो,
अघि थिएन, मैले पुछेर
नओछाउनु।
निकाल्नु न, टान्नु त उयो।
जाँदैछौँ है हामी चाहिँ। खै बाबाको पनि यहाँ रोकिदियो मलाई। साथीहरू मेरो बुहारी घर चाहिँ त्यही हो, झन्डा फरफर फरफर हलाइरहेको अरू भिडियोहरूमा पनि मैले देखाइसकेको छु। अनि यहाँ चाहिँ म दोकानमा कोसेली किन्दैछु साथीहरू। माइत घर आउँदाखेरि यसो कोसेली त किन्नु परेन साथीहरू, हो कि होइन भन्नु त, हो कि होइन भन्नु त। ल मेरो आमा बाबाहरू पनि के गर्नुहुँदैछ। मेरो माइत त मैले धेरैचोटि देखाइसकेको छु। यो निलोदेखि उतापट्टिको घर, मेरो आपा आमा पनि आउनुहुन्छ आज। अनि यता देवीस्थान चोक, यता चाहिँ मेरो बुहारीको घर। ल ल यस्तो गर्दै हेर्नु उछाले यहाँ यता र यता भाँडा मार्नु त काम गर्दा उता त्यसो गर्छ नि त। ए त्यहाँ जेठी बुहारी कान्छी बुहारी त भाँडा बाँध्नु भयो त नपेक्स ह्यापेक्स। ल हामी चाहिँ आइपुगिसकेको छौँ है। पानी परेर नि भेडा पनि आइपुग्नु भइसक्यो त। फ्यापुला सबैलाई नमस्ते। आमाहरू पनि आउनु भएछ त। ल है नमस्ते। लिनु कहिले बिर्सिन्छु हौ, कहाँ बिर्सिनु भेनालाई चाहिँ चिनेन नि। नमस्ते एक मुष्टमा भनेको नि त, फ्यापुला नमस्ते। सालीहरूले भेनाहरूलाई बिर्सिनु थाल्यो भने त अनि बर्बाद भइहाल्छ नि त नि।
अलिकति सर्छु तिमी त्यहीँ बस।
ल यहाँ हाम्रो मेरो आपामा पनि आइसक्नु भएको रहेछ। हजुर
यहीँ नानी।
आखेहरूलाई यो अलिक टमाटर
ल ल ल बस यहाँ, बस यहाँ, अर्छु।
यहीँ बस्नु त, अट्छ त। अलिकति टमाटर पिनेको बढी लगाइदिन्छु, चाख्नु न ल।
ल हाम्रो खानापिना सुरु भयो साथीहरू। ल खाना पछाडि हाम्रो गफ हुँदैछ।
फर्काएको फर्काएकै गरा केटाहरूलाई
यता मेरो ससुरा बाबा अनि यता हाम्रो दाजु बर्माहरू मम्मी आमाहरूसँग गफ हुँदैछ है साथीहरू सबैजना।
लेख्नु जान्दिनँ, इङ्ग्लिस त उसले त गोराहरूलाई त रसिया।
खाना पछाडिको हाम्रो ल बुवाको घरमा चाहिँ यस्तो अमिलोहरू पनि फलिरहेछ है, कसैलाई चाहियो भने आउनु होला। होइन एक कट्ठा हो परदेखि यहाँसम्म। लसुन रोपेर यहाँ आलु रोपेर अनि यहाँ कुखुरा पालेर गिरासहरूको गिरास भाले भाले अब के अरे जाडो महिनाको लागि पुरा रेडी छ है साथीहरू, भाले भाले छ।
मेरो छोरीको फोटो त बाक्लो देखिरहेको छ, सिधा पार्नु।
ल हाम्रो खानापिना पछि यहाँ रमाइलो कार्यक्रम हुँदैछ साथीहरू।
अलिक उता उता चाहिँ हो त्यसरी ल फेरि उयो भिडियोमा कस्तो आयो क्या, के गरेको त्यो?
तिमी चाहिँ आजै त्यो फोटो पनि बनाउनु पर्ने। हेलो बुहारीलाई धन्यवाद आजका स्पेसल पार्टीको लागि। हामी चाहिँ लाग्यौँ साथी, उज्यालोमा आएको, यस्तो अँध्यारो भइसक्यो। के गर्नु आया ठोकेर मऱ्यो, यस्तो अँध्यारो भइसक्यो। अहिले बुहारीकोबाट खानाहरू खाइसकेर बसेर गरेर गफहरू गरिसकेर अब चाहिँ हामी फेरि आज बेलुकाको अर्को ठाउँमा पनि हाम्रो पाहुना छ। के गर्नु, कहिले चाहिँ जुरेको जुरेकै अब यस्तै छ। अहिले दसैँ तिहार पछाडि पनि हाम्रो लगातार पार्टी चाहिँ भइरहेछ साथीहरू। ल यहाँ फेरि हामी कोसेली किन्दैछौँ, कान्छीले कोसेली किन्दैछ। अनि हामी चाहिँ यहाँबाट गएर फेरि घरमा गएर बाबाहरूलाई लिएर फेरि जानेछौँ है।
हिँड्नु हाम्रो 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 राजा चाहिँ जान्छ पहिला,
ल अब चाहिँ फेरि हामी बेलुकाको टाइममा जाँदैछौँ बिहान बुहारीको घरमा।
हामी चाहिँ जाने ल।
अहिले हाम्रो त्यहाँ सौगात राई हाम्रो माउजूको घरमा जाँदैछौँ साथीहरू। हिँड न।
अर्को बेच लिएर आउँछु।
ल
बाटोमा हेरेर बाटो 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 यो के हातमा लिएर हिँड्नु भएको? हातमा के लिएर हिँड्नु? त्यो राख्नु। ए
ल हामी चाहिँ लाग्यौँ है, यहीँ नजिकै हो हाम्रो।
हजुर, कसले किनेको? कसले किनेको?
नमस्ते काका, नमस्ते, नमस्कार। ल यहीँ हो है हाम्रो चाहिँ मामालाई घर।
आउनु भएन त।
हामी त आज दुई ठाउँ के अरे दुई ठाउँ उयो भएर निम्तो भएर त के गर्नु। अह नमस्ते नमस्ते भाउजू।
मैले कुरा बुझेँ क्या।
क्लोज। आउँदैछ आउँदैछ।
काँक्रा फलाउन सकिन्छ, भेन्डी फलाउन सकिन्छ। बेसिजनको हो, मैले भन्नु खोजेको त्यो हो के टुनलहरू बनाउने। ऊ जयबहादुरको के खाली छ माछा पोखरी, त्यहाँ माछा हामी लगाउँ, पत्ता गर्न सकिँदैन।
ल अहिले खानाहरू चाहिँ खाँदैछौँ है साथीहरू।
टुनलहरू बनाउने।
ल भान्से पार्टीको चाहिँ बल्ल हुँदैछ है खुवाइ पियाइ। लोकल कुखुराको झोल हेर्नु होला। ए गिरिराज हो, आमामा खुट्टी त गिरिराजको हेर्नु है साथीहरू।
हामी त भेज हो कि खाँदैनन् क्या,
खाँदैन नि यो त, एकदम प्योर भेजले मात्रै यस्तो त टोक्छ नि यो त नि, खानु हुँदैन नि, मासु खानु हुँदैन नि।
यो प्योर भेज हो, प्योर भेज हो। हामी मासु खाँदैनौँ नि त। यो त तामाको मुना हो क्या, मुना हो।
मुना एकदम प्योर साग, सेतो साग,
हजुर, हामी फेरि कहाँ कहाँबाट मगाएको? पुरा जर्मनबाट मगाएको।
अनि सेतो साग हौ त्यो, सेतो साग चदर चदर।
चदर चदर हो।
धेरै मिठो भयो। हामी चाहिँ अगाइसकेको छौँ साथीहरू। हामी चाहिँ खानाहरू खाइसकेर गफहरू गरिसकेर अब चाहिँ बिदाई गर्दैछौँ साथीहरू। अब चाहिँ लगभग बिदाई गर्ने बेला भयो।
ल है त।
ल साथीहरू, हिजो चाहिँ दुई घरमा हाम्रो पार्टी थियो, आज चाहिँ फेरि हाम्रो कोशिला भाभीको घरमा छ अनि हामी चाहिँ जान आँटेको छौँ। हिजो चाहिँ दुई घरमा पार्टी खानु एकदम गाह्रो भयो साथीहरू, र आज चाहिँ हामी भाउजूको घरमा चाहिँ जाँदैछौँ। ल पापाहरू पनि रेडी भइसक्नु भएको छ, छिटो आउनु पापा। पापा दिनभरि रातभरि पानी परेर हालत त्यस्तो खिचेको फोटो बाबा। ल बाबा होइन, पानी परेर बिजोग सबै आइसक्नु भइसक्यो अरे। फोन गरेर गरेर प्लेन लिन आउनु पर्ने हो, प्लेन पठाउनु पर्ने हो तिमीहरूलाई लिन भन्दै डालेको बोल्दैछ घरको मान्छेहरूले मलाई। के हो होइन। ल कान्छी बुहारी आइपुग्यौँ हजुर हो।
हिँड न नानी, बदमास हो, बदमासी
हिँड बाबा, मम्मी आउनुहुन्छ। ल सबजना आइसक्नु भइसकेको रहेछ, ढिलो भयो हाम्रो जेठी बुहारी।
सधैँ उसिन्थ्यो अनि यो उसिन्नु भयो। अहिले आफै बनायो।
सँगै खाने, सँगै खाने पस्क न त, के को सँगै बसेर खाऊँ। ल हाम्रो सबै रेडी भएछ साथीहरू। दिनको दिन दसैँ तिहार सकेर पनि हाम्रो पार्टी भन्ने कहिले सकिएन। अब चाहिँ अन्तिम अन्तिम अवस्थातिर हो है, अब चाहिँ अन्तिम अन्तिम अवस्थातिर हो।
अब लास्ट लास्ट परेछ अवस्था।
यस्तै छ साथीहरू।
अन्त
के
खानै पर्छ।
कुन चाहिँ
मासु चाहिँ होइन कि त्यो किन चाहिँ नखानु पर्ने, त्यो सबै छुट्टिन्छ नि त आफ्नो आफ्नो उसमा के।
कसले चाहिँ अँ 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 अँ
अनि जस्तो म छुट्टेँ होइन, अब मैले चाहिँ किन छोडेँ, मेरो चाहिँ घाउ आउनेको कारणले छोडेको होइन त, एलर्जी हुन्छ भनेर त छोडेको।
त्यो एलर्जी हुन्छ भनेर।
अब अरूले चाहिँ किन छोड्छ, अब के
मन नपरेर बिसाउँछ नि त, कसैलाई भुँडी दुख्ने, कसैलाई टाउको दुख्ने होइन, कसैलाई वाकवाकी लाग्ने भएर हो क्या।
रिसाउँछ त्यस्तो त्यस्तो के। तर त्यो खानेलाई चाहिँ फेरि केही हुँदैन होइन,
मलाई चाहिँ बिसाउँदैन, तिम्रो भाउजूलाई चाहिँ बिसाउँदैन फेरि केहीले पनि दादा।
अरूलाई चाहिँ फेरि
मलाई चाहिँ फेरि बिसाएको छैन नि अहिलेसम्म गाइस होइन।
यस्तो भन्दा अरूलाई चाहिँ केही प्रब्लम हुँदैन होइन, आफ्नो आफ्नो होइन त है।
आफ्नो हो हल्का। ल हाम्रो अब खाना खाने टाइम भयो साथीहरू। बिदाको कार्यक्रम अब हाम्रो यो सालको पार्टी पनि, फ्यामिली पार्टी पनि यो अन्तिम आजको दिन यो अन्तिम अन्तिम हो। अब चाहिँ साथीहरू अर्को महिनादेखि फेरि उयो सुरु हुन्छ नि बर्थडेको सिजन फेरि। अब चाहिँ बर्थडेको सिजन आउँछ नि, अब बर्थडेको सिजन लगातार छ साथीहरू। अहिलेको हाम्रो यो उयो चाहिँ यति नै हो। यो अन्तिम अन्तिम हाम्रो आजको यो घर चाहिँ अन्तिम पार्टीको घर हुनेछ। र अब चाहिँ हाम्रो अर्को पार्टी चाहिँ हामी फेरि बर्थडे पार्टीमा भेला हुनेछौँ। र त्यतिको लागि पानी सिमसिम सिम परिरहेछ के अरे। अर्को चाहिँ हामी बर्थडे पार्टीमा भेला हुनेछौँ। ल अब चाहिँ हामी पनि यहाँबाट बिदा भएर आफ्नो घर जाँदै यो भिडियो पनि म यहीँ अन्त गर्दै tata bye bye, thank you so much.